नेपालका दुर्गम पहाडी गाउँहरूमा परम्परागत सिपहरूले अझै पनि धेरैको जीवन धानेको छ। ताप्लेजुङकी कमलादेवी गुरुङ यस्तै उदाहरण हुन्, जसले राडी बुनाइलाई आफ्नो पेसा बनाउँदै उल्लेख्य आम्दानी गरिरहेकी छिन्। 74 वर्षीय कमला गुरुङ, जसले करिब 62 वर्षदेखि राडी बुन्दै आएकी छिन्, बाल्यकालमै आमासँग तानमा खेल्दै सिकेको सिप आज उनकै पहिचान बनिसकेको छ। बिहानदेखि बेलुकीसम्म भेडीको ऊन कोर्नु, चर्खामा धागो बनाउन र तानमा बुनाइ गर्न उनको दैनिकी हो। कमलालाई बजार खोज्न कतै जानु पर्दैन, व्यापारीहरू आफै घरमै राडी किन्न आउँछन्। मासिक 10देखि 13 थान राडी बिक्री गर्दै उनले मासिक 40,000 र वार्षिक 4,50,000 रुपैयाँभन्दा बढी आम्दानी गर्दै आएकी छिन्। राडी कपडा मात्र होइन, यो त एक परम्परा हो। हिमाली भेगमा प्राचीन यो सिप अहिले पनि जस्ताको त्यस्तै जीवित छ। कमलाको मेहनतले युवा पुस्तालाई पनि प्रेरित गरिरहेको छ। शान्ता राई, उषा विक र सन्जु लिम्बू जस्ता युवतीहरू उनीसँगै बसेर राडी बुन्ने सिप सिकिरहेका छन्। झापा, धरान, विराटनगर, काठमाडौँ हुँदै अमेरिका, बेलायत, जापानसम्म पनि कमलाले बुनेका राडी कोसेलीका रूपमा पुग्छन्। राडी बुनाइ एउटा साधारण प्रक्रिया जस्तो देखिए पनि यसमा समय, मेहनत र कलात्मकता आवश्यक हुन्छ।